नमस्ते एभ्रिवान, हजुरलाई फेरि पनि स्वागत छ आजको मेरो नयाँ भ्लगमा। I hope तपाईँलाई यो भिडियो मनपर्छ भनेर आशा गर्दछु। अनि हजुरहरू कस्तो हुनुहुन्छ होला, प्लिज कमेन्टमा भन्नुहोस् होला। म ठिकै छु, म ठिकै छु भनेर चाहिँ तपाईँले भन्नुहोस् होला होइन। अनि किनकि आजदेखि चाहिँ म नयाँ इन्ट्रो गर्नु टाइपको गरेको, कोसिस गरेको। अब सबजनाले कस्तो दामी दामी इन्ट्रो गर्छ, म चाहिँ बस सिम्पल हुन्छ नि एकदम, नमस्ते एभ्रिवान, कस्तो हुनु के अरे, हजुरहरूलाई फेरि पनि स्वागत छ यस टाइपको होइन। आया हो, अनि त्यहाँदेखि चाहिँ त्यस्तो गरेको होइन। अनि आजको थम्बनेल अनि टाइटलबाट तपाईँहरू थाहा पाइसक्नुभयो होला आज के हो भ्लग भनेर होइन। बसिकन कुरा गरौँ ल। आजको भ्लग चाहिँ हामी चाहिँ भाउजूकोमा चाहिँ मोमो खाने होइन, मोमो खानु आँटेको। अनि त्यहाँदेखि मैले त अघि नै किमा किनेर चाहिँ राखिसकेको छु हो। अनि बनाउनु चाहिँ भाउजूकोमा बनाउने, अनि के अरे मैले मिलिमिली गरेको होइन। अनि भाउजूले किमा त पहिला नै किनेर राख्नुपर्छ भन्नुभयो होइन, त्यही भएर चाहिँ अघि नै किनेर यसरी राखिसकेको छु। अब त म जान्छु भाउजूकोमा। फिलहाल चाहिँ म नानीको खाना बनाउँछु, त्यो खाना बनाएर चाहिँ लिएर जान्छु होइन, उतै उतै खिलाइदिन्छु। अनि किमा पनि काट्छु हो। अनि निन्द्रा लागेको छ तर के गर्नु, बस्नु निन्द्रा, किनकि छिटो बनाउनु क्या मोमो चाहिँ, फेरि राति बनायो भने फेरि यहाँ डर हुन्छ हात्तीको, त्यही भएर चाहिँ हो। अनि अहिले नै छिटो छिटो बनाएर चाहिँ, छिटो छिटो भन्दा पनि अब त्यही 3 बजीतिरदेखि स्टार्ट गर्ने होला सायद हो, त्यही भएर चाहिँ। अनि अहिले चाहिँ म के काम गर्दैछु घरमा भन्दाखेरि चाहिँ खानासाना खाइसक्यो 12 बजीको, दिउँसोको खाना खाएर चाहिँ अहिले चाहिँ म दाउरा उयो गर्दैछु, यहाँनिर दाउरा उयो थन्काउँदैछु, किनकि पानी परेको परेको छ होइन। अहिले पनि दिन पनि त्यस्तै टाइपको छ, पानी परेको पर्ने टाइपको। त्यही भएर चाहिँ म चाहिँ यहाँदेखि चाहिँ हाम्रो चाहिँ अस्ति नै अनि यो रङको हाँगा चाहिँ काटेको थियो नि, त्यसको चाहिँ दाउरा चाहिँ बनाएको थिएँ। अनि त्यही भएर त्यो अहिले चाहिँ हाम्रो काम लाग्दैछ। त्यही दाउरा चाहिँ म साइडमा त्यहाँबाट लिएर त्यो कुनादेखि लिएर चाहिँ म यहाँ साइडमा राख्दैछु, पानीले बेसी नउयो होस् भनेर। यहाँ कति इस्कुसको मुन्टो भएको छ, इस्कुसको मुन्टो। यसलाई एक दिन यो टिपिकन खानुपर्छ। इस्कुस चाहिँ सायद भएको छैन होला होइन, खै भित्रभित्र हेरेको पनि छैन, छैन इस्कुस। इस्कुस एक दुईवटा भएको थियो, सबै कुहिएर झरिरहेको छ भुइँमा। खाना पाक्दैछ, म दाउरा टिप्दैछु, रुक न। पानी पर्न दाउरा उयो गर्दैछु। अनि दाउरा चाहिँ हाम्रो यहाँ छ, यहाँबाट म टिप्दैछु दाउरा चाहिँ हो। यहाँ पनि इस्कुसको उयो भएछ, इस्कुसको उयो के इस्कुसको लहरा माथि पनि भएको छ। हाम्रो केराको बोट अस्ति मात्रै फलेको थियो कि, केराको बोट त उ जस्तो पो भएछ ऊ, त्यहाँ पो झरिरहेको छ केरा त। त्यो केरालाई लिएर भित्र घरमा राख्नुपर्छ अब। त्यहाँ कुनामा छ। म त अघिदेखि चाहिँ हेर्दैछु क्या, अस्तिदेखि कहाँ गएछ त्यो केरा, बहिनीले सायद बेचिदिएछ भनेर म सोधेँ थियो भरे त अहिले भर्खर देखेँ, त्यहाँ कुनामा पो रहेछ केरा त। अब दाउरा लिन्छु सुकेको सुकेको। अहिले चाहिँ हामी भाउजूकोमा आएको थियौँ, अघि आउने थियो कि, तर मेरो के भयो भने यो मैले आफ्नै गल्ती गर्दाखेरि गल्तीले हो नि, यो मैले लगाएको सुरुवाल चाहिँ नि हल्का चिसो चिसो थियो कि, प्रेस लगाएँ होइन, प्रेस लगाएर चाहिँ त्यहाँदेखि प्लगबाट यो स्विच निकालेँ अनि त्यही खाटमा राखेको थिएँ कि, नानी त चढेर पनि त्यो प्रेसलाई छुनु गयो कि, अनि हातै पोल्यो। सानो रुख होइन भगवान् नभन्नु भाउजू नि।
अनि च्याप्पै पक्रियो होला होइन अब।
अनि यस्तो रुयो कि रुँदा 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 बल्ल शान्ति भएर त सुतेँ होइन। अहिले सुतेर नि सुतेको मैले लिएर आएको छु। भाउजूको मोमो बनाउनु लागि रेडी हुँदैछ। यहाँ मेरो नानी म भुइँमा सुतिरहेको छु।
होइन हौ।
हजुर।
यतिखेर चाहिँ केमा चाहिँ प्रेस लगाएर?
यो सुरुवालमा हौ, यो सुरुवालमा भन्छु झन्।
त्यो घरमा लुगा लाउने थोत्रे लुगामा पनि लगाइराख्नुपर्छ।
अरे यो हुन्छ नि इलास्टिकमा चिसो चिसो थियो कि, अरू कुनै सुरुवाल राम्रो थिएन नि त, जाङ ठुलो थिएन नि त, त्यही भएर चाहिँ बहिनीको सुरुवाल हो यो। अनि त्यो मात्रै उयो गर्ने भएको घर आफ्नै गल्तीले गर्दाखेरि। नानी पनि कस्तो उयो छ नि त बदमासी, अनि छुनु गइहालेछ प्रेस प्रेस, अलिकति आँखा यताउता गऱ्यो हो। अब त म प्याज काट्न आँटेको छु। अब त बेसी उयो भएको छैन, हल्का फुल्का भएको छ यहाँ हेर्नु ल, तपाईँहरूलाई देखाइदिन्छु। अहिले देख्दैन अहिले, किनकि सुतिरहेको छ, हात मुठी गरिरहेको छ। मैले चक्कु भेटिनँ हौ, कहाँ छ हौ चक्कु? ए।
हातमा रातो पनि भयो होला।
अँ, रातो भएर त्यो अलिकति त्यो पानी फोकाउने फोकाउँछ नि, त्यस्तो भयो। दुइटा औँलीमा सानो सानो।
पुग्छ होला यति प्याजले?
पुग्छ होला।
कुल्लामा पनि बोल्नु।
अहिले अहिले चाहिँ म र भाउजू प्याज काट्दैछु, दुःख सुखको गफ गर्दै यताउता यसको यस्तो होइन। त्यही भएर चाहिँ अब त्यस्तै कुराहरू चल्दै थियो। त्यही भएर मैले पुरा लामो पनि भएको थियो, त्यही भएर चाहिँ मैले यस्तो स्पिड बनाएको होइन। तपाईँहरू फेरि भन्नुहुन्छ होला कस्तो के बात मार्दै थियो, किन नसुनाएको भन्ने टाइपको हुन्छ नि। अब कति दिन भेटेपछि अब हुन्छ नि, यस्तो भयो, यस्तो मेरो लाइफमा यस्तो भयो भनेर। त्यही हो दुःख सुखको गफ। हाम्रो चाहिँ किमा त एकदम रेडी भइसकेको छ हो।
अब मुस्छु भन।
म मुस्नु।
मुछ न, मुस्दै भयो।
हाम्रो चाहिँ किमा एकदम रेडी भइसकेको छ। अब चाहिँ आँटा गुन्ने टर्न।
एक्सर्साइज त खतरा गर्दा गर्दा हौ। लु माथि माथि उठ, माथि उठ।
ए चाहियो यो फेरि। चिल्ला त मजाले गरेर के घरिघरि आउँदैछ क्या हो। अर्को लगाइदिनु, अर्को अर्को ल अर्को पिक्चर लगाइदिनु। मोटो भयो यो पुरा।
फिरलै पाक्दैन है।
ल पिकाबु।
मिलाउ न त्यहाँ अब त्यो।
लु यहाँ यो त हाँस्छ नि त, दिदी यो त हाँस्छ
अहिले म डाइरेक्ट राखेको त्यो थाल चाहिँ यसकै लागि थाल चाहिँ कन नि आउँदैन।
अझ राम्रो हौ यो।
आया। उ त्यो
लु लु।
ए को हो यो?
गर्दैन।
अहिले पकाउँदा पकाउँदा पुग्दैन अनि ठिक्क ठिक्क होला नि।
ऊ हेलो अरे ऊ। ठिक छ दिदी होइन कि बेसी भयो? हेर्न फोनमा बोलेको हेर्न न।
यति त्यति होला नि ठिक्क। हेलो नानी, हेलो कसलेको खोइ? बाबा पापा हेलो, लु पापालाई बोलो, पापालाई, पापा बोलो, पापा बोलो।
पापा भन्नु ताता भन्छ, पापा भनेको ताता भन्छ। फेरि आउँदैन होला है तपाईँको अनुहार। बेसी पनि भएन दिनु त भोलि।
मोती बाँध्नु नि। मेरो अनुहारै आएन भन्छु यी, मेरो अनुहार यस्तो छ गाइस, के गर्नु?
राम्रै हुन्छ हाम्रो भाउजू।
घुम्नु पर्छ त त्यस्तो अनुहार आउनु त, यस्तो लिएर आउनु छ। यस्तो छ है कमल आए आँटा खाएर।
खायो तेरो टोकी। फ्याँक फ्याँक।
नानी चुप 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 ता चुप ता।
फ्याँक्दे उसको, फ्याँक्दे। गाइस अहिले चाहिँ हामी भाउजूको मोमो बनाउँदैछु। यहाँ मेरो दिदी, यहाँ भाउजू।
गयो।
यो चाहिँ मैले बेलेको, भाउजू र दिदी चाहिँ बनाउँदैछ।
बनाउने हत्तु भयो बेल्ने मान्छे।
भोक लागिसक्यो, हात्तु भइसक्यो अरे। अब सकिन आँट्यो, एक दुईवटा छ। हाम्रो यी हिरो चाहिँ यहाँ छ, यहाँ पाक्दैछ।
यहाँ बस। ओइ नानी आऊ।
अहिले हामी मोमो खाँदाखेरि भेटौँ ल गाइस।
मोमो कस्तो छ?
10 out of 9.
एक चाहिँ केले कमी भयो?
मलाई भेजिटेबल।
ए, उसले पनि चिकन मन पराउँदैन नि त।
त्यहाँभित्र भेजिटेबल पनि छ, टङ टङ त भेजिटेबल सम्झेर।
मोमो लभर हो कि, तर यसलाई चाहिँ भेज मोमो मात्रै मनपर्छ अरे बेसी।
यहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्छ। देखाएको नि हौ तपाईँ मेरो फुपू भनेर
कसलाई देखा?
सबैलाई
भिडियो बनाएको भिडियो।
उसलाई त प्रियालाई त अब म गएको भनेर जा जा निस्किरहेको छ त्यहाँ।
भिडियो। जान नि।
जा जा जा। म एक दिन देखाइदिन्छु त्यहाँ। अस्ति? 4 बजीतिर फुल राख्नु आउनुभएको छ कि हजुरआमा म गएको अब जा गयो।
ए त्यो बिहान खिड्कीमा।
अपुइ हजुरआमा त के भएको भनेर जान्छु अब म, जा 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 जा। त्यस्तो
निकालेछ भने
निकाल्छ अन्त बोलेको डल्लै सबैले हेर्छ।
हाँसी हाँसी गर्नुभयो।
नेपाल इन्डिया सानो भाइहरूले डल्लैले हेर्छ।
हाँसी हाँसी गर्नुभयो।
यसरी नै बोलिरहेछ, देखाइदिउँ।
फुपूको रियाक्सन हेर्नु।
बिगार न।
बिहान बिहान यसो उज्यालो है। भाले बाँच्यो। खै हो भने हामी रियाक्सन हेर्नलाई बसेको मात्रै। भगाउनु न भोलि। अब आउँछ होला सायद।
कपाल पालेको है, आउनु जस्तो हुन्छ नि। हजुरआमा देख्नुभयो, सबले हेर्छ यो। ऊ कालो भएछ। सुन्नु है अब। अब मै नि त हजुरआमा बिहानै फुल टिप्नुहुन्छ भन्दैछ।
रिसाले।
म भयो।
डेली।
ऊ आम्बो देख्यो।
सुन्यो।
उता अगाडि गएको लगाउनु त।
यहाँ नै सुन्नु यहाँ।
हजुरआमा अब सुन्नु यहाँ। रिसै।
माऱ्यो हजुर।
मारे फुपूले हँसाएर भगवान्।
ए सबैले हेर्छ।
अब चाहिँ हामी खानु आँटेको मोमो, किनकि I'm so hungry. छिटो हाल्छु अचार। भाउजू कति भयो फेरि? अँ they they.
पचे पचे ओ पचे पचे।
भाउजू आउनु न।
म चाहिँ अलिकति खाएको किनकि मलाई मन पर्दैन।
भात छ त नि, घिउ छ।
अब चाहिँ हामी खानु थालेको।
कस्तो पिठो भएछ है अचार त।
कस्तो भएछ?
जुसी भन्दा त म त यस्तै मनपर्छ हौ त। यस्तोले चाहिँ भ्याउ भ्याउ हुन्छ क्या, न्याक्क हुन्छ।
मिठो भएछ यो अचार नि। के भयो?
नानी
खाँदैन यो। हामीले चाहिँ मोमो खाइसकेँ। अब त्यो एकछिन अनि बाहिर गएर गफ पनि गरियो होइन यहाँनिर, किनकि पुरा उयो के त हाम्रो यो चाहिँ यो हाम्रो गाउँ चाहिँ पुरा एकदम छल्लल्ल भएछ होइन। अनि कुन चाहिँ भजन पो गयो हामीले भाउजू? पहिला पहिला हामीले जबरा मोडमा नि भजन उयो पुरानो हुन्थ्यो कि, अनि त्यहाँ के कुन चाहिँ भजन गाउँथ्यो थाहा छ? रुद्राक्ष ए हे कृष्ण शिरमा मुकुट टाला निर्पानी झाला भन्थे।
नेपाली झलल
त्यही गाउँथ्यो रहेछ त्यस्तै।
मलाई टक्कै आएको है मुखै
भाउजूले फेरि गाना पनि त्यही गाइदिएको हो।
मुखमा टक्कै त्यही आएको।
त्यही गाना गाउँथ्यो नि खालि उयो पण्डितहरूले ल ल ल ल ल ल भन्दै। भजन पनि कस्तो मिलाएको फेरि।
अहिले चाहिँ म ओछ्यान लाउँदैछु। मेरो छोरा हेर्नु यहाँनिर। है है, डेढ फुटिया। आऊ जाउँ यहाँ। अब तिमीले बदमास गर्छ र। जाउँ यहाँ। हेर्न भाउजूले कस्तो मजाले यो सजाउनु भएको थियो यो कछुवाको। अघिसम्म कस्तो फुलेको थियो, अहिले जस्तो राति भयो त्यस्तै, मतलब अघि भर्खरसम्म कस्तो मजाले फुलिरहेको थियो हौ। एकछिनमा हेर्नु यहाँनिर मुर्झायो फुल। मुर्झा गया है भन्दै बेटा। नि रुद्रांश, मुर्झा गया है। अन्त यहाँ चाहिँ लाउनु आँटेको भिरमा। पुगेको हेर्नु न मलाई। सुतेको? ए, म खास गरी के लिनु गएको थिएँ, के बिर्सिकन आयो म चाहिँ। नानीको म यहाँ सामान लिनु गएको थिएँ। ए, नानीको लुगा लगाइदिनु पऱ्यो, अर्को लुगा लगाइदिनु पऱ्यो नानीलाई। अर्को लुगा लगाऊँ ल। भेष त यही हो, थापे त अर्को लगाऊँ ल। आया हौ, ल छोरा, रुद्रांश, ल। ल, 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 ल भन्दैन। अँ, त्यहीँ छ, हेर्नु, सोफामै छ। लाउनुलाई के गरेको होला नि? औ बोजू। ल। के हेरेको त्यहाँ माइजूको सजाउने चिज हेरेको?
मान्छे ल्याऊ।
उयो लिएर जाऊ, उयो लिएर जाऊ, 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 उयो लिएर जाऊ। जाऊ छिटो।
यो ल्याऊ।
त्यो कहाँ गएको सिधा? त्योहरू होइन।
यहाँ।
ओइ, त्यो होइन।
उयो। हो, त्यो ल्याऊ, ल्याऊ। ओ, कुकु खै। उयो, ऊ, कुकु गर्ने खै। ल्याऊ। अँ, हो त्यो, ल्याऊ। अँ, कुकु। अँ, अँ। लु, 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 लु। ले, ले।
लडे अब, लडे, लडे। या। या। कुकुवा। पिकाबु। पिकाबु। ऊ, ऊ, लड्यो। कुकु। भाउजू जामासँग। ओइ! त्यो होइन। पिकाबु।
हुन्छ त गाइस, आजको भ्लग यहीँसम्म राख्दैछु। मेरो छोरा नि खेल्दा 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 बल्ल बल्ल सुत्यो होइन। अब म पनि सुत्छु कि रातिको 11 बज्नु आँट्यो, सायद 12 पनि बज्नु आँट्यो, मैले यादै भएन होइन। मेरो छोरा त मात्रै सुतिरहेको छ हो। अब म पनि सुत्छु। I hope, आशा गर्दछु तपाईँहरूलाई यो भ्लग मन पर्यो भनेर। मन पर्यो भने धेरै धेरै माया गरेर जानुहोस् होला। बाई एभ्रिवान, अब नेक्स्ट भ्लगमा भेटौँ।